थालेका काम क्रमैसँग पूरा गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। दीपावली सम्पन्न भएसँगै छठको तयारी तीव्र। लामिछानेलाई मंगलबार अदालतमा लगिने, रूपन्देही पनि लैजाने तयारी। अमेरिकामा राष्ट्रपति निर्वाचनको रौनक र हङकङ सिक्सर्स क्रिकेटको उपाधि श्रीलङ्काले हात पार्यो। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिक महिनाको 19 गते सोमबार, कार्तिक शुक्ल पक्षको तृतीया तिथि, तदनुसार 2024 नोभेम्बर महिनाको 4 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले थालेका काम क्रमैसँग पूरा गर्ने बताएका छन्। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ब्याङ्कक काठमाडौँ उडान सुरु गरेको बताउँदै उनले अरू योजना पनि क्रमैसँग पूरा गर्न ध्यान दिइरहेको बताएका हुन्। थाई एयर एसियाले गौतम बुद्ध विमानस्थल भैरहवाबाट ब्याङ्कक भैरहवा ब्याङ्कक उडान आइतबारबाट सुरु गरेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार थाई एयर एसियाले भैरहवाबाट साताको 2 दिन उडान भर्नेछ। नेपालीको दोस्रो ठूलो चाड तिहार सकिएसँगै राजधानी लगायत तराईका जिल्लामा छठको तयारी सुरु भएको छ। पशुपति क्षेत्रस्थित गुहेश्वरी मन्दिर मुनिको बागमती किनारमा आकर्षक रूपमा छठ घाट निर्माण थालिएको छ। गुहेश्वरीबाट गौरीघाटसम्म आकर्षक रूपमा सजाएर छठ घाट अर्थात् पूजास्थल निर्माण भइरहेको छ। यस क्षेत्रमा 675वटा छठ घाट अर्थात् पूजास्थल निर्माण सुरु गरिएको गुहेश्वरी गौरीघाट छठ पूजा समितिले जनाएको छ। तयारीका लागि यस क्षेत्रमा सफाई, माटो सम्याउने लगायतका काम पनि तीव्र गतिमा भइरहेको छ। एउटा छठ घाट पूजाका लागि रु 1100 समितिले शुल्क लिने गरेको छ। छठका लागि आवश्यक तयारीको खर्च जुटाउन शुल्क लिने गरिएको हो। विगतका वर्षमा पशुपति क्षेत्र विकास कोषले पनि गुहेश्वरी गौरीघाट छठ पूजा समितिलाई रु 6 लाख सहयोग गर्ने गरेको थियो। यस वर्ष पनि सहयोग गर्ने बाचा गरेको समितिले जनाएको छ। यसैगरी कमल पोखरी, नागपोखरी लगायतका स्थानमा पनि छठ मनाउन छठ घाट निर्माण भइरहेको छ। अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिएर छठ मनाइन्छ। छठको विधिको भने कोजाग्रत पूर्णिमाको भोलिपल्ट अर्थात् कार्तिक कृष्ण प्रतिपदादेखि नै सुरु हुने बताइन्छ। छठ व्रत बसेर छठ घाटभित्र प्रवेश गरेर सूर्यलाई पूजा आराधनासहित अर्घ्य दिनेलाई कार्तिक कृष्ण प्रतिपदादेखि नै लसुन, प्याज लगायतका तामसी खाद्य परिकार नखाई शुद्ध बस्ने व्रत विधि छ। कार्तिक शुक्ल पञ्चमीका दिन व्रतालुले सखर, घिउ लगायत शुद्ध खाद्य पदार्थबाट बनेको खराना खान्दछन्। यसलाई पनि छठको एउटा विधिका रूपमा लिइन्छ। व्रतालुले छठको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन्। यस वर्ष यही कार्तिक 22 गते बिहिबार यस पर्वको मुख्य दिन परेको छ। भोलिपल्ट अर्थात् कार्तिक शुक्ल सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुन्छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह इजिप्टको कायरो प्रस्थान गरेका छन्। वर्ल्ड अर्बन फोरमको कार्यक्रममा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सिंह इजिप्ट पुगेका हुन्। उपप्रधानमन्त्री सिंहलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरे। कार्यक्रममा विश्वका 150 भन्दा बढी देशको सहभागिता रहनेछ। सहरी विकासबारे विश्व सम्मेलनमा उपप्रधानमन्त्री सिंहले 3वटा सत्रलाई सम्बोधन गर्ने तालिका रहेको छ। सो क्रममा उनले नेपालले बस्ती विकासका क्रममा भोगेका समस्या, जलवायु परिवर्तनका कारण भोगिरहेको समस्या र बस्ती विकासमा नेपालले हासिल गरेको उपलब्धिबारे बोल्नेछन्। नोभेम्बर 4 देखि 8 तारिकसम्म कायरोमा वर्ल्ड अर्बन फोरमको कार्यक्रम हुन लागेको हो। उनी शनिबार बिहान 10 बजे स्वदेश फर्कने तालिका रहेको छ। कञ्चनपुरको लालझाडी गाउँपालिका 1 बिनबारीमा 10 दिन अघि भएको हत्याको घटनामा प्रहरीले अझै सुराग भेटाएको छैन। कार्तिक 9 गते बिनबारीका 46 वर्षीय रमेश बडायक र उनकी श्रीमती 43 वर्षीय कमला घरमा मृत फेला परेका थिए। दुवैको शव अनुहार र टाउकोमा घाउ चोटपटक लागेको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर र सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको संयुक्त टोलीले अनुसन्धान गरिरहेको छ। यद्यपि घटनाबारे प्रहरीले अहिलेसम्म कुनै सुराग फेला पारेको छैन। 10 दिन बिते पनि उक्त घटनाबारे प्रहरी अहिलेसम्म कुनै क्लु फेला पार्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी उमेश जोशीले घटनाको अनुसन्धान भइरहेको जानकारी दिएका छन्। अनुसन्धानको क्रममा गाउँलेहरूसँग सोधपुछ भइरहेको डीएसपी जोशीले बताए। गाउँलेसँग सोधपुछ भए पनि अहिलेसम्म सुराग नभेटिएको बताएका छन्। समुदायबाट हत्यासँग सम्बन्धित सूचना जुटाउन समस्या भइरहेको उनले बताए। पोस्टमार्टम रिपोर्टमा पनि बडायक दम्पतिको चोटकै कारण मृत्यु भएको खुलेको छ। कार्तिक 9 गते बिहिबार बिहान कमलाको शव खाटमुनि भेटिएको थियो भने रमेशको शव खाटमै थियो। घटना हुँदा रमेशले सङ्घर्ष गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। यद्यपि घटना ठिक कति बेला भएको भनेर अझै यकिन हुन नसकेको डीएसपी जोशीले बताएका छन्। 10 दिनसम्म पनि अपराधी पत्ता नलाग्दा पनि स्थानीय त्रसित बनेका छन्।
हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो पर्व तिहारका समयमा पनि तनहुँ जलविद्युत आयोजनाले निर्माणलाई निरन्तरता दिएको छ। रिसिङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको जलविद्युत आयोजनाले निर्माणलाई तिहारमा पनि निरन्तरता दिएको हो। आयोजना निर्धारित समयमा सम्पन्न गर्ने उद्देश्यले कामलाई निरन्तरता दिएको आयोजना कार्यालयले जनाएको छ। दिउँसो र राति गरी दुई सिफ्टमा निर्माण भइरहेको छ। चरण 1मा बाँध निर्माणका लागि जग हाल्ने कार्य धमाधम भइरहेको छ भने चरण 2मा मुख्य सुरुङको कंक्रिट लाइनिङ र विद्युत गृहको काम भइरहेको आयोजनाका सञ्चार विज्ञ सचिन गौतमले जानकारी दिएका छन्। उनका अनुसार दुई चरणमा 200 जना जनशक्ति परिचालन गरी काम भइरहेको छ। यसअघि दशैंमा आयोजनाको काम निरन्तर गरिएको थियो। सिफ्टमा आलोपालो मिलाएर तिहार लगत्तै काममा फर्कने गरी केही नेपाली कामदारलाई भने तिहार मनाउन बिदा दिएको थियो। अधिकांश कामदारले भने काम गरिरहेको आयोजनाका प्रमुख श्यामजी भण्डारीले जानकारी दिएका छन्। चरण 1 अन्तर्गत 140 मिटर अग्लो बाँध निर्माणका लागि Songda corporation Vietnam Kalika construction प्रणालीले गरिरहेको छ। चरण 2 अन्तर्गत पावर हाउसतर्फको काम तीव्र रूपमा भइरहेको प्रमुख भण्डारीले बताएका छन्। उनका अनुसार सुरुङ, विद्युत गृह निर्माण र हाइड्रो मेकानिकल तथा इलेक्ट्रोमेकानिकल उपकरण आपूर्ति, जडान तथा सञ्चालन लगायतका काम भइरहेका छन्। चरण 2 को निर्माण कार्य सिनो हाइड्रो कर्पोरेसन चीनले गरिरहेको छ। धरानको बराहा क्षेत्र नगरपालिका 3 नहडा स्थित एक घरबाट 9 लाख रुपियाँसहित 15 जना पक्राउ परेका छन्। जुवा खेलाइरहेको सूचना प्राप्त भएपछि धरानबाट परिचालन भएको प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख सुमन कुमार तिमिल्सिनाका अनुसार जुवाको खेलबाट 12 थान मोबाइल पनि बरामद गरिएको छ। अभियुक्तहरूलाई महेन्द्रनगर स्थित इलाका प्रहरी कार्यालयमा राखेर अनुसन्धान थालिएको छ। निजहरूबाट केही सार्वजनिक अपराध र सजाय ऐन 2027 को बरखिलाफ कसुर भएकाले सोही ऐन अनुसार कारबाही प्रक्रिया अघि बढाइने प्रहरीले जनाएको छ। भाइटिका लगाई आइतबार नै तिहार यमपञ्चक समापन भए पनि सोमबार सरकारी कार्यालय खुल्ने छैनन्। सरकारले सोमबार पनि तिहारको बिदा दिएको छ। अघिल्लो वर्ष माघ 29 गते प्रकाशित राजपत्रमा कार्तिक 15 देखि 19 गतेसम्म अर्थात् तिहार बिदा उल्लेख छ। 15 गते लक्ष्मी पूजा, 17 गते गोवर्धन पूजा र नेपाल सम्बत महापूजा तथा 18 गते भाइटिका किजा पूजाको बिदा छ। तर 16 र 19 गतेको बिदाको विवरण भने दिएको छैन। तिहार सकिए पनि देशभरका कार्यालय भने मङ्गलबार मात्रै खुल्नेछन्। सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई मङ्गलबार अदालतमा लगिने भएको छ। कास्की जिल्ला प्रहरीको हिरासतमा रहेका उनलाई कास्की जिल्ला अदालतमा मङ्गलबार लगिने भएको हो। उनको गत 14 गते बुधबार हिरासतमा बस्नका लागि लिएको समय सकिएको भए पनि तिहारको सार्वजनिक बिदाका कारण अदालतमा समय थपका लागि लैजान नसकिएको प्रहरीले बताएको छ। यसअघि प्रहरीले लामिछानेसँग सरकारी वकिलको कार्यालयमा पटक पटक बयान लिएको थियो। उक्त बयान सकिएको जनाइएको छ। बयान सकिए पनि अनुसन्धान भने जारी रहेको छ। सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा पक्राउ परेका लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको विषयमा पनि अनुसन्धान भइरहेको छ। कार्तिक 2 गते शुक्रबार काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई शनिबार 3 गते बिहान कास्की ल्याइएको थियो। सुरुमा 6 दिन र त्यसपछि कार्तिक 8 गते कास्की जिल्ला अदालतले 7 दिन म्याद थप गरेर प्रहरीलाई अनुसन्धान गर्न अनुमति दिएको थियो। कास्की प्रहरीले समय थपका लागि अदालतमा पेश गर्ने भए पनि उनलाई रूपन्देही जिल्ला प्रहरी कार्यालयले समेत पक्राउ पुर्जी जारी गरेकाले त्यहाँ समेत पठाइनेछ। लामिछाने विरुद्ध बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको बचत रकम हिनामिना गरेको आरोपमा रूपन्देही जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको कारण 20 गतेपछि उनलाई रूपन्देही लैजान लागि हो। कास्की प्रहरीको बयान सकिएकाले अब लामिछानेलाई म्याद थप गरेर तिहारपछि रूपन्देही लैजाने बताइएको छ। तिहारको अवसरमा होटल संघ पोखरा नेपालले आइतबार पोखराको लेकसाइडमा आयोजना गरेको 17औं भाइटिका महोत्सवमा 12 देशका 56 पर्यटकले सहभागिता जनाएका छन्। पर्यटकको उल्लेख्य उपस्थितिका कारण 3 चरण गरेर उनीहरूलाई टीका लगाइएको थियो। नेपाली संस्कृति संरक्षण गर्दै पर्यटनको प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको आयोजक संघका अध्यक्ष महोत्सव संयोजक लक्ष्मण सुवेदीले जानकारी दिएका छन्। होटल ल्यान्डमार्कमा भएको महोत्सवका सहभागी पर्यटकलाई रेनबो चिल्ड्रेन होम नेपालका विद्यार्थीहरूले टीका लगाइदिएका थिए। सप्तरङ्गे टीका ग्रहण गरेका पर्यटकलाई विद्यार्थीले ढाका टोपी लगाइदिएर सेलरोटी लगायतका परिकार पस्किएका थिए। सँगै देउसी भैलो र नाचगानको कार्यक्रम पनि देखाए। पर्यटक पनि नाचगानमा साथ दिँदै रमाए। आफ्नो नेपाली नाम लीला राखेकी एक चिनिया पर्यटकले भाइटिका लगाउन पाउँदा आफू प्रफुल्लित भएको र पोखरा सहर पनि आफूलाई उत्तिकै सुन्दर लागेको प्रतिक्रिया दिएकी छन्। महोत्सवमा इजरायल, रसिया, चीन, पोल्यान्ड, अमेरिका, बेलायत, जर्मनी, स्पेन, भारत र जापान लगायतका देशका पर्यटकले सहभागिता जनाएको सङ्घका महासचिव राजेन्द्र ढकालले जानकारी दिएका छन्। संस्कृति बचाउँ, पर्यटन प्रवर्धन गरौँ भन्ने मूल नाराका साथ यो महोत्सव आयोजना गरिएको हो।
अमेरिकी राष्ट्रपति निर्वाचनको पछिल्लो सर्वेक्षण अनुसार कमला ह्यारिसले ट्रम्पमाथि थोरै अग्रता कायम राखेकी छन्। एबीसी न्युजको एक तथ्याङ्कलाई हवाला दिँदै बीबीसीले कमला ह्यारिस र ट्रम्प बीच केवल 1% भिन्नता रहेको जनाएको छ। कमलाको पक्षमा 48% मतदाता रहँदा ट्रम्पको पक्षमा 47% रहेका छन्। कमला ह्यारिस जुलाईको अन्त्यमा चुनावी दौडमा सामेल भए पनि उनी ट्रम्पभन्दा अगाडि छिन्। यस्ता सर्वेक्षणहरू देशभरि कुन उम्मेद्वार कति लोकप्रिय छन् भनेर जान्ने राम्रो तरिका भए पनि चुनावी नतिजाको भविष्यमाथिका लागि भने यो पर्याप्त हुँदैन। खास गरी इलेक्टोरल कलेज प्रणालीमा आधारित चुनावी प्रतिस्पर्धा भएकाले पनि यस्ता सर्वेक्षणहरूको नतिजा चुनावको अन्तिम नतिजासँग नमिलेका कैयौँ उदाहरण छन्। यस्तो प्रणालीमा प्रत्येक राज्यलाई जनसङ्ख्याको आधारमा निश्चित सङ्ख्यामा मत दिइन्छ। अमेरिकामा कुल 538 इलेक्टोरल कलेज भोट छन्, जसमध्ये कुनै पनि उम्मेद्वारलाई जित्न 270 मत चाहिन्छ। अमेरिकामा 50वटा राज्य छन्, तर तीमध्ये अधिकांशले सधैँ एउटै पार्टीको पक्षमा मतदान गर्छन्। दुवै उम्मेद्वारले जित्ने सम्भावना थोरै राज्यहरू मात्र छन्। यिनैबाट उम्मेद्वारको जित वा पराजय तय हुन्छ र यिनीलाई रणमैदान वा स्विङ स्टेट भनिन्छ। अमेरिकी राष्ट्रपति निर्वाचन 2024मा महत्त्वपूर्ण मानिने 7 स्विङ स्टेटबीच निकै कडा प्रतिस्पर्धा छ। अनुमान अनुसार Pennsylvania, Nevada, North Carolina, Georgia र एरिजोनामा ट्रम्प अग्रस्थानमा छन्। ह्यारिस विस्कन्सिन र मिसिगनबाट अगाडि छिन्। हङकङ इन्टरनेसनल सिक्सेस 2024को उपाधि श्रीलङ्काले हात पारेको छ। श्रीलङ्काले आइतबार दिउँसो भएको फाइनलमा पाकिस्तानलाई 3 विकेटले पराजित गर्दै उपाधि हात पारेको हो। पाकिस्तानले दिएको 73 रनको लक्ष्य श्रीलङ्काले 3 विकेट गुमाएर 5 ओभरमै पुरा गर्दै उपाधि हात पारेको हो। त्यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानले सबै विकेट गुमाएर 72 रन बनाएको थियो। हङकङ सिक्सेसमा सहभागी भएको नेपाल भने समूह चरणका सबै खेलमा विजयी भए पनि क्वार्टर फाइनलमा भने उपाधि विजेता श्रीलङ्कासँगै पराजित भएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।